म लोहापुल।
तपाईँलाई के लाग्छ यो जुन खोलामा माछा मऱ्यो है, यो के भएर होला?
हेर्नुहोस्, यो एबिसिआई प्रोजेक्टले एकदमै खेलाइची प्रकारले हाम्रो यो लोहापुल, रोङचोङ, सुन्तलेलाई एकदमै खेलाइची प्रकारले काम गरिरहेको छ यिनीहरूले। अहिले तपाईँको यहाँनिर रेलवे आएको 3 साल भइसक्यो, 3 साल भइसक्यो। यिनीहरूले अहिलेसम्म अल्टरनेटिभ बाटो छैन, अहिलेसम्म खोलाबाट कुदाइरहेको छ। अहिले हामीले देख्दाखेरि यिनीहरूले यो बिग बोकेर हिँडिरहेको छ र खोलाकै बाटो हिँडिरहेको छ। हाम्रो यहाँको नानीहरू तपाईँको खोलामा पौडी खेल्छ, गाई बस्तु हामी छोड्दाखेरि खोलाकै पानी खान्छ। अन्त जुन प्रकारले आज तपाईँले देख्नुभयो खोलामा माछा मरेको छ, यो विषय लिएर चाहिँ हामी यहाँनिर आज यो रेलवेलाई अलिकति भन्नाले हामीले बोलाएको छौँ अफसरहरू, मङ्पू आरआरबाट अफसर आउनु भएको छ, ल फरेस्टको अफसरहरू हुनुहुन्छ, यो विषय लिएर हामी चर्चा गर्दैछौँ अहिले।
तपाईँ यहाँकै क्षेत्रवासी हुनुहुन्छ है, तपाईँको नाम के होला?
हजुर, मेरो हरि मिश्र।
यो माछाहरू जुन मर्ने काम भएन आज, किन के कसरी मरेको होला, जानकारी गराइदिनुहोस्।
यसमा हेर्नुहोस्, विशेष गरी यो हाम्रो प्राकृतिक सम्पदा हो र यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो र अहिलेसम्म हामीले संरक्षण गरेरै आएको छौँ। र अहिले वर्तमानमा जुन यहाँनिर एउटा रेलवे प्रोजेक्ट बनिरहेको छ र यो प्रोजेक्टको कारणले गर्दाखेरि यहाँनिर हाम्रो सम्पदामा बहुत ठुलो असर परिरहेको छ। र साथै अहिले हालमा यो जुन माछा मार्ने काम भयो, यो चाहिँ रेलवे विभागले नै गरेको हो र यो रेलवे विभाग जिम्मा छ यसमा। र विशेष गरेर यिनीहरूले जुन एउटा केमिकल यिनीहरूको हुन्छ, त्यो केमिकलको ड्रमहरू चाहिँ धुने काम गरेछ खोलामा।
यो घटना कति बजीदेखि भएको, कहिले र कति माछाहरू मरिसक्यो होला यसो हिसाबमा?
अहिलेसम्म जहाँबाट यिनीहरूले यो जुन केमिकल धुने काम गर्यो र यसले र्याङ खोलाको टिस्टा दोभानसम्मको माछाहरू चाहिँ एकदमै सब सम्पूर्ण नै मरेको छ। मतलब कुनै एउटा किरासम्म पनि खोलामा छैन अहिले। अलिकति यस्तो गर्दैन।
केमिकल हालेको रेलवेले।
हँ?
तालो कताले परेछ हौ?
स्मार्ट पारे।
सर्ट परेको छ त्यो त के हो?
झोलामा त्यतिको डल्लै खिचेको।
अघि भाइ आयो।
आयो, आयो,
अर्को झोलामा आयो।
उनले खिचाउँछ।